हेलो गाइस, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज अब खानासाना खाएपछि के गर्ने होला भनेर यसो सोचिरहेको छु। अब भोलिको लागि तयारी गर्नु पर्यो। भोलि पञ्चमी, पञ्चमीको लागि चाहिने कुराहरू के के भन्दाखेरि सुरुमा दतिउन आयो। म त्यही भएर दतिउनको हाँगा यो काट्न आइरहेको छु। ल साथीहरू, यति भयो। हुन त धेरैजना छैनौँ, दुईजना मात्रै हो। अब बनाउँदै गरौँ, कति पुग्छ कि पुग्दैन। हाम्रो दतिउन बनाउने कार्यक्रम यति भयो, अझै बनाउँदैछौँ। पोको पारेर घर जाने भनेको दतिउन लिएर खै कतिखेर हो, 1 बजिसक्यो। धमाधुस बनाउने कार्यक्रम भइरह। आमा र दिदीले मलाई हेल्प गरिरहनु भयो। मुठा पारेर यति भयो। दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11, 12, 13वटा, बल्ल 13वटा, 21 21वटा दुईजनालाई बनाउनु 14वटा भयो बल्ल। कतिखेर हो, कतिखेर हो। अम्बा खाएर बस्नु भयो कि फेरि आउनु न, यो गरम बेर भइसक्यो घर जान। यो छोरीलाई यसरी नखाइकन हुन्न, 3 वर्ष पुगी यसरी बोतलले खाने बानी लागेको बिचरा, अझ पनि यसरी नै खान्छ। मम्मीले 6 महिनामा छोडेर जानुभएको विदेश, यस्तै बानी लाग्यो मायालाई। दतिउन पनि बनाएर भ्याइयो। दतिउन सतिउन पोको पारेर भोलिको लागि तयारी गरेर अब घर जानु लागेँ। अब यहाँ बसेर नहुँदो रहेछ, कस्तो घाम चर्क्यो, जति घाम चर्क्यो नि घर त जानु परिहाल्यो। 3-4 दिनको काम साँचेर बसिरहेको घर, अब जाने। गाइज, म अघि नै घर आइपुगेँ। घर आएर यसो भित्रको काम भ्याएँ। त्यसपछि बाहिर झाडी नै झाडी भएको रहेछ, झाडी फाड्दै थिएँ। त्यसपछि यसो हेरेको त केरा पसाएर, ओहो कति कति। गर्मी महिनाभरि एउटा केरा भएन। जब जाडो लाग्छ अनि यति बिति पसाउँछ कि पसाउनु पनि भएको जति सबै एकैचोटि। उता 3वटा, यहाँ एउटा, 4वटा। यस्तो झाडीभित्र एउटा छ, ठ्याक्क घिरिम्लाले पुरेर राखे, ठिक्क भयो दसैँलाई। यता छ फेरि एउटा, यस्तो सबभन्दा ठुलो त्यही होला। अनि अर्को फेरि यता गर्दा कतिवटा भयो, 7वटा 8वटा एकैचोटि पसाएको छ। केरा चाहियो भने सम्पर्क गर्नु होला जाडो महिनामा। खुब तरकारी खान पाइएला भनेर घिरिम्लाको झाडी राखेको राखेको गऱ्यो, झाडी मात्रै भयो फल्ने बेलामा, एउटा फलेन नि, एउटा फलेन। ए घरै छोपिने गरेर यस्तो झाडी राखेँ, लास्टमा त एउटा छैन के अरे। यत्रो झाल खोतल्दाखेरि यति एउटा भेटियो यो झालमा चाहिँ। भरे यो वर्षको घिरिम्ला यस्तो मर लागिसक्यो झाडी, अब के फल्ला भन्ने आश छ र। ल अब भोलितिर त म त सबै फाँडिदिन्छु, बरु फुल त फुल्छ, यो लहरे फुल त फुल्छ बरु।